एकदमै टुनीको सम्झौता गरेको छ, टुनीको घार भनेर पैसा दिएको छ। 60वटा घार छ, माउरी 20-22वटा माउरी भएको भनेर भने बुझेर राम्रो ठाउँबाट लिन पर्थ्यो। यो घार एक वर्ष पनि टिक्दैन। मैले मौरी पालेको 20-22 वर्ष भयो, अहिलेसम्म त्यो 20-22 वर्षको घार अहिलेसम्म छ, केही भएन। अब त्यो एक वर्ष टिक्दैन त्यो घार, त्यो त्यसको पानीले सबै खान्छ।
त्यो फिर्ता गर्छु सबै।
हुन्छ, भइहाल्छ।
त्यो घार सबै फिर्ता हुन्छ।
मैले बिहानैबाट हुँदैन यो भनेर भने हो। हेर्नु।
काठ भनेर अर्को काठ चाहिँ दिइएको छ होइन। अघि हामीले प्रश्न देखाउँ, त्यहाँ तपाईँलाई पनि हामीले भिडियो पनि देखायौँ कि त्यो प्रष्ट रूपमा चाहिँ धमिरा लागेको काठ दिएको छ। यो किन, यो अनुदानमा किन मन परी हो इच्छा कामनामा?
होइन, अब यो अहिले हाम्रो किसानहरू र गाउँपालिकाको 50% अनुदानमा यो मौरी चाहिँ पालन कार्यक्रम, मौरी विकास कार्यक्रम, मौरी घार वितरण, मौरी सहितको वितरण, मौरीलाई चाहिँ चाहिने आवश्यक सरसामग्री वितरण कार्यक्रम भइरहेको छ। यसको लागि चाहिँ हामीले किसानहरूसँग चाहिँ अब त्यो घारको विषय उठ्यो। घार चाहिँ अब दुई खाले घार हुँदछ, एउटा चाहिँ मिश्रित घार टुनी र अरू काठको, एउटा टुनीको मात्रै घारलाई चाहिँ पैसा अलिक बढी पर्ने र
तर सम्झौतामा टुनीको भन्ने दिने बेलामा अर्को दिने गर्नु भएको छ नि, हामीले प्रश्न देख्यो, किसानले नै भनिरहेको छ नि त्यो कुरा।
छैन। सम्झौतामा त्यसरी गरेकै छैन। कुन किसानले त्यसरी भन्यो टुनीको घारको 14,000 पर्छ भनेर, त्यहाँ त्यो चाहिँ घार ल्याउने मान्छे यहीँ हुनुहुन्छ व्यापारी नै, जसले चाहिँ त्यो मौरीको फर्म छ र जुन टुनी।